डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, यो एमसीसी प्रकरणले फेरि एकपटक सत्ता गठबन्धनमा दरार उत्पन्न भएको विषयहरू सार्वजनिक भएको छ। एमसीसीले साँच्चै सत्ता गठबन्धनमा दरार उत्पन्न गराउन आँटेको हो अहिले?
अब मलाई त लाग्दैन अब उनीहरूले व्यवहारमा के गर्छन् त्यसलाई हेर्नु, किनभने यिनीहरू मोलतोल, अवसरवादी, सत्ताखोर तत्त्वहरू हुन्। यिनीहरू कुनै देश, जनता, विचार, सिद्धान्त, क्रान्ति भन्ने कुरा होइन। अब यस्ता बेइमानले त कति बेला के भन्छन् भन्ने कुरालाई नोटिस गरियो भने फसिन्छ। ठ्याक्कै के गर्छन् त्यसलाई हेर्नुपर्छ।
अहिले चाहिँ प्रचण्डलाई सत्ता जोगाउने कि एमसीसी पारित गर्ने, सरकार जोगाउने कि एमसीसी पारित गर्ने भन्ने एउटा ठुलो चुनौती थपियो भन्ने कुरा आएको छ डाक्टर साहब।
अब त्यो कुराहरू छ, अब व्यवहारहरू छ कि छैन हामीले त्यो हेर्नुपर्छ। कसैको कुराको पछाडि लाग्यौँ भने त प्रचण्डले जनयुद्ध गरे, क्रान्ति गरे, सर्वहारा अधिनायकत्व भन्थे, भयो त त्यो सबै कुरा। मधेसवादीहरू के के भन्थे त, चित्रबहादुर केसीहरू के के भन्थे, त्यो भन्थेमा गइयो भने त त्यो यो बुद्ध भिक्षुको भन्थे जस्तो भइन्छ।
होइन, अहिले चाहिँ प्रधानमन्त्री आफैले इनिसिएसन लिएर एमसीसी यो फेब्रुअरीभित्र अनुमोदन नगरेदेखि तपाईँहरू अगाडि बढे बढ्नुहोस्, नबढे नबढ्नुहोस्, म चाहिँ टेबल गराउने दिशामा लाग्छु भनेर लाग्नुभयो। साँच्चै चाहिँ अहिले प्रचण्ड र माधव नेपाललाई टाउको दुखाइको विषय बनेको छ भन्ने कुराहरू आएको छ कि डाक्टर साहब?
होइन, म त्यसमा जान चाहन्न, किनभने जुन कमन मिनिमम प्रोग्राम हो त्यो कमन मिनिमम प्रोग्राममा एमसीसी छैन, आधिकारिक दस्तावेज त्यो हो। त्यसपछि जुन अमेरिकालाई चिठी लेख्यौँ भनेको थिए शेरबहादुरले युकेबाट फर्किने क्रममा, त्यसमा हामीले एमसीसीको पक्षमा पत्राचार गरेको भन्ने शेरबहादुरको आशयलाई तपाईँहरू जस्तै पत्रकारले बाहिर ल्याउने काम भयो। त्यसलाई प्रचण्डले प्रतिवाद गर्दै त्यो होइन, हामी आम सहमतिबाट एमसीसी सम्बन्धमा निर्णयमा पुग्ने आशयको पत्राचार गरेको भन्ने कुरा फेरि तपाईँहरू जस्तै पत्रकारले बाहिर ल्याए र प्रचण्डले भनेको कुरा नै त्यहाँ साबित भयो। अब यो चोटि के साबित हुन्छ त? जस्तो अहिले हाउस चाहिँ स्थगन गरेको भन्ने छ अग्नि सापकोटाले, अब उनले भनेका छन् कोभिडको कारणले। अब साँच्चै कोभिडको कारणले हो भने हामी उल्लु हुन्छौँ। त्यसकारण यिनीहरू के भन्छन् भन्ने कुरालाई मेरो मान्यतामा त्यति प्राधान्यता नदिउँ, यिनीहरू के गर्छन् भन्ने कुरालाई चाहिँ प्राधान्यता दिउँ। त्यसरी हेर्दा यिनीहरू एमसीसी बारेमा दुविधाग्रस्त चाहिँ देखिन्छन्। अब हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो एमसीसी भन्ने वस्तु चाहिँ ठ्याक्कै गरेको माओवादीले हो। त्यो हिसाबले यति विवाद नआइरहनु पर्ने हो, यो हुनुपर्ने हो मैले देख्दा। योभन्दा बढी भनेको हाइपोथेटिकल कुरा, सुविधाको, पाएकको, तेरो मेरोको आधारमा। अब अहिले एमसीसीको चर्को विरोध गर्नेमा कि त भिम रावल छन्, होइन भने लीलामणि पौडेल छन्, के पोखरेल भने के अरे छन्।
पोखरेल,
अब एमसीसी गर्ने पनि यिनै हुन्, टनकपुर गर्ने पनि यिनै हुन्, बालुवाटार मास्ने पनि यिनै हुन्, 33 केजी सुन बिगार्ने पनि यिनै हुन्, नेवानी बिगार्ने पनि यिनै हुन्। अब यिनीहरू नै त्यो सफार छौँ भन्छन्। अब कसरी पत्याउने भन्नु त?
यो एमसीसीमा चाहिँ प्रचण्ड र माधव नेपालको दलहरू चाहिँ संशोधनमा देखियो भन्ने कुराहरू आएको छ र उनीहरूले त्यो कार्यदल पनि गठन गरे, त्यहाँ छलफल पनि गरे, निर्णय पनि गरे, यथास्थितिमा पारित हुँदैन भनेर। तर काङ्ग्रेसका एकजना नेताले के भन्यो भने उहाँहरूले संशोधन संशोधन चाहिँ भन्नुभयो, तर के संशोधन गर्ने, कुन बुँदा संशोधन गर्ने त्यो कहिल्यै भन्दै भन्नु भएन भन्ने कुरा गरेका छन्। यो चाहिँ दोधारे चरित्रलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, के हो यो?
त्यसैले मैले सुरुदेखि भनेको एमसीसीमा कोही एकदम इमान्दार छ भने त्यो काङ्ग्रेस नै हो। उनले
बाबुराम भट्टराई पनि बोलाइछन् सुरुदेखि।
बाबुरामले पनि किन उनले नै गरेको हो नि त, यो माओवादीले गरेको भनेको त्यही हो नि। माओवादी बाबुराम त भर्खर न मधेसवादी भए, यी त जन्मजात माओवादी हुन् नि, र तिनीहरूले नै गरेको हो यो। प्रचण्डलाई नसोधिकन त बाबुरामले यो कुरा गरेको छैन। अब अस्ति एउटा कार्यक्रममा भिम रावलले के भने भने 3 चरणसम्म यो कर्मचारीले मात्रै डिल गरेको हो भने। अब हिजोबाट यिनीहरू के भन्दैछन् भने 9वटा चाहिँ डकुमेन्ट केपी ओलीले लुकाएको रहेछ, 800-900 पृष्ठको दस्तावेज छ अरे त्यहाँ। कसरी पत्याउने त्यस्तो? एमसीसीको लागि 800-900 पृष्ठको दस्तावेज हुनुपर्ने त्यस्तो के कारण छ त्यहाँ? त्यसपछि तपाईँले जे प्रश्न सोध्नु भएको छ, संशोधनपछि भन्ने। यिनीहरूले महाकालीमा पनि यही भनेका थिए, सङ्कल्प प्रस्ताव भने अन्तत लेनदेनबाट यिनीहरूले महाकाली पारित गरे। बिचमा ठुलो बवन्डर, अहिले जसरी एमसिसीमा बवन्डर भइरहेछ त्यस्तै बवन्डर चलाए। तर महत्त्वपूर्ण कुरा त के भने सर्वसम्मतबाट उनीहरूले महाकाली गरे। मेरो अहिलेको बुझाइमा यो बहाना खोजिरहेछन् यिनीहरूले, जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई कित्ताकाट गराउने, अनि एक थरीलाई एमसिसीवादी, एक थरीलाई एमसिसी विरोधी। अब अहिले एमसिसीको किताब त मलाई पो लगेर हालिदियो उनीहरूले त। अब उनीहरूले याकेन यतिमा यति महँगो संरचना छ त्यहाँ, 6-7 लाख त त्यसले तलब मात्रै खान्छ। जुन देशको राष्ट्रपतिको तलब 1.5 लाख छैन, त्यो देशमा एउटा खरदारले किन 6 लाखको तलब खानुपर्ने? अब यो मैले गरेको, यो लेखेकै मैले हो भन्छन्, तिनलाई नै लगेर यिनीहरूले त्यहाँ राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष बनाए। अनि त्यसको मन्त्री भनेको जनार्दन होइन, जनार्दन भनेको माओवादी होइन। तपाईँहरू के डिबेट गराउनुहुन्छ? म नसो समात्नु क्या अब।
होइन डाक्टर साहब, यो विषयले भोलि राष्ट्रिय राजनीतिमा प्रभाव पार्छ कि पार्दैन, गठबन्धन टुट्छ कि टुट्दैन भन्ने कुरा अहिले ज्वलन्त रूपमा उठ्यो क्या।
ल, अवसरवादीको कुनै रूप रङ हुन्छ? तपाईँलाई कल्पना थियो कि प्रचण्ड शेरबहादुरको गठबन्धनमा बसेर ओलीसँग पार्टी एकता गर्छन्, ओलीसँग पार्टी एकता गरेर शेरबहादुरसँग सरकार बनाउँछन्, तपाईँलाई कल्पना थियो? यस्ता फटाको पनि कुरा गर्दै हिँड्ने हो हामीले। ल, यो कुनै मान्छेले जम्प गर्ने एउटा हद हुन्छ, यो हदमा पनि कुनै मान्छेले जम्प गर्छ? अब माओवादी हुँ भन्छ, उहाँ मधेसवादीमा आइपुग्छ। अब भोलि त्यही मधेसवादीमा पुगेको बाबुराम अनि माओवादीमा फर्क्यो भने अनि त्यो कुनै व्याख्याको विषय हुन्छ? अब यिनीहरूले नगर्लान् भन्नु त केही छैन। त्यसकारण अवसरवादीको कुनै रूप पनि हुँदैन, कुनै रङ पनि हुँदैन, कुनै जात पनि हुँदैन, कुनै विचार सिद्धान्त। व्यापारीलाई भन्छन् नि मान्छे, व्यापारीको कुनै देश सेस केही हुँदैन अरे क्या, बस उसलाई मुनाफा चाहियो। अफ्रिकामा पनि मुनाफै कमाउने हो, ल्याटिन अमेरिकामा पनि मुनाफै कमाउने हो, नेपालमा पनि मुनाफै कमाउने। जहाँ बढी मुनाफा हुन्छ ऊ त्यहीँ जान्छ। नेपालका राजनीतिक दल भनेका त्यस्तै हुन्। नत्र तपाईँ कल्पना गर्नु सक्नुहुन्छ माओवादी र काङ्ग्रेसको बिचमा गठबन्धन? तपाईँ कल्पना गर्न सक्नुहुन्छ एमालेलाई लात हानेर अनि काङ्ग्रेससँग गठबन्धन? यस्तो कल्पना गर्न सकिन्छ? तर यिनीहरूले त यही कुरालाई चाहिँ अभ्यास गरिराखेका छन्। त्यसकारण यिनीहरूको बारेमा केही पनि भन्न सकिँदैन। यिनीहरूले पद पाउनुपर्छ, सुविधा पाउनुपर्छ, यिनीहरूले जे पनि गर्छन्। मैले चिनेको नेपालका राजनीतिक दललाई त्यही हो।
अब यो प्रकरणमा अहिले जुन हिसाबले सत्ता गठबन्धन अगाडि बढिरहेको छ, यो टुट्छ कि टुट्दैन होला त डाक्टर साहब? त्यसो हो भने अवसरमा जे पनि गर्छन् भन्ने हो भने भोलिको दिशामा त्यो जान्छ कि जाँदैन?
अब मेरो विचारमा त्यो पनि भन्न सकिने कुरा मैले भनिसकेँ, अवसरवादीको कुनै जात हुँदैन, रूप हुँदैन, चरित्र हुँदैन, केही पनि हुँदैन। ल तपाईँ नै भन्नु न, प्रचण्डले यो गर्लान् भन्ने तपाईँले सोच्नु भएको थियो त? उहाँ गठबन्धन, शेरबहादुर सरकारको गठबन्धनमा छन्, उनका मन्त्री अलरेडी क्याबिनेटमा छन्। प्रचण्ड
राजनीति सम्भावनाको खेल हो भन्दै लागेको थियो त्यति बेला संसदमा गएर त्यही भाषण गरेको थिए डाक्टर साहब,
ओलीसँग चाहिँ हो, राजनीति सम्भावनाको खेल हो त। त्यसो भने सम्भावना भने के हो त? कसले भन्नु राजनीति सम्भावनाको खेल हो भनेर?
प्रचण्डले बोलेका हुन् नि।
त्यस्तो पनि कुनै कुरा हुन्छ त? राजनीति सम्भावनाको खेल हो? राजनीति भनेको त बरु खेलको नियम हो राजनीति भनेको, किनभने एउटा निश्चित नियममा चल्छ खेल। तपाईँलाई छिर्के लाउन मन पर्यो, तपाईँ हार्न आँट्नुभयो अनि प्रतिद्वन्द्वीलाई कुटपिट गर्न पाउनुहुन्छ? नियम हुन्छ खेलको, तपाईँ यसरी गर्ने, यहाँ हान्ने, योसम्म गर्ने, तपाईँले त्यो नियम उल्लङ्घन गर्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। भन्नु त फुटबलमा के के हुन्छ सबै मलाई आउँदैन, भन्नु त के के हुन्छ त्यहाँ फुटबलको एक दुईवटा तपाईँलाई थाहा छ, पेनाल्टी के के भन्ने
त्यसका निश्चित नियम हुन्छन् डाक्टर साहब, थाहा छ। तर अब राजनीति र फुटबल फरक भए। फुटबल निश्चित नियममा निश्चित दायरामा रहेर खेलिन्छ, राजनीतिमा चाहिँ कम्तीमा यहाँ चाहिँ ती नियम दायरा त्यो केही पनि छैन होइन। फुटबलमा आफ्नै पोस्टभित्र आफैले गोल हानेपछि आत्मघाती हुन्छ, यहाँ आफ्नै दल फुटाएर अनि त्यस पछाडि अर्कोलाई ल तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर लाने पनि प्रवृत्ति छ। त्यो फरक विषय भयो डाक्टर साहब। तर प्रश्न के रह्यो भने अहिले चाहिँ यो गठबन्धन जो चाहिँ सत्ता स्वार्थकै हिसाबले बनेको थियो भनेदेखि यो गठबन्धन चाहिँ सङ्कटमा परेको हो कि होइन भन्ने विषय उठ्यो क्या।
होइन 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 भन्न सकिँदैन। जस्तो चित्रबहादुर भनौँ न, चित्रबहादुर यहाँ झुन्डिरहनुको के अर्थ छ ल भन्नु त?
सबभन्दा क्रान्तिकारी भनेको छ नि चित्रबहादुरको पार्टीलाई नेपालमा। ल भन्नु त चित्रबहादुरको रवैया, त्यही चित्रबहादुरको पार्टी कहिले स्थानीय निर्वाचन बहिष्कार गर्छन्, होइन राष्ट्रिय निर्वाचन बहिष्कार गर्छन्, स्थानीय निर्वाचनमा सहभागी हुन्छन्। तिनै चित्रबहादुर केसी हुन् सङ्घीयताको चरम विरोध गर्छन्, फेरि त्यही सङ्घीयता अन्तर्गतको उपप्रधानमन्त्री हुन्छन्। यो उपयुक्त हुँदैन भन्ने प्रश्न उठाएको रहेछ। अहिले मसालभित्रको दुई लाइनको सङ्घर्ष भनेको चाहिँ त्यो रहेछ। जो त्यहाँभित्रको एउटा भिन्न मत पक्षधर छ उसले चाहिँ दुईटा प्रश्न उठाएको रहेछ। एउटा सरकारमा जानु उचित छ कि छैन, एउटा यो प्रश्न उठाएको रहेछ। अर्को संसदीय व्यवस्थालाई नै जीवन मरणको प्रश्न बनाएर जाने कि आफ्नो जनवादी व्यवस्थाको तयारीमा उत्तिकै सक्रिय रहने भन्ने दुईटा प्रश्न उठाएको रहेछ। अब आम जनतालाई यो कुरा थाहा छ कि थाहा छैन? अब बहुमत प्रयोग गरेर मोहन विक्रमहरूले हाम्रो जीवन मरण संसदीय व्यवस्था नै हो भन्ने र सत्ताभित्र पनि जाने लाइन पारित गराएपछि मसालभित्र विद्रोहको स्थिति आएको रहेछ। अब तपाईँ हामीलाई थाहै छैन। अब हामीलाई के लागिरहेछ भने चित्रबहादुर नै ठिक हुन्, हामीलाई त यो लागिराखेको छ। तर सही कुरा त के भने संसदीय व्यवस्था त वामपन्थीहरूको त फोरम मात्रै हो नि, जसलाई टेकेर उच्चतम राजनीतिक प्राप्तिको दिशामा अघि बढ्ने। हामीले त बुझेको कम्युनिजम यही हो। अब तपाईँ भन्नुहुन्छ यो खेलको नियम के अरे सम्भावनाको खेल हो। के हो त सम्भावनाको खेल भनेको त? होइन नि, यो त वर्गप्रतिको इमान्दारिता राख्ने कि नराख्ने भन्ने खेल हो नि। यो त आफ्नो वर्गप्रति जहीँ रहे पनि, जस्तो यहाँ कुरा गर्दाखेरि देश प्रो नेसन प्रो पिपुल, जनजीविका, राष्ट्रियता, औद्योगिकरण, रोजगारीको दायरा बढाउने 21औं शताब्दीको कम्युनिजम भनेको त यो हो नि त। यो प्रति मेरो नीति के छ भन्ने कुरा हो नि त। कहाँ सम्भावनाको खेल हो बाबु?
यो प्रचण्डको भनाइ हो डाक्टर साहब, मेरो भनाइ होइन। उनले सम्भावनाको खेल हो भन्दै त्यति बेला चाहिँ तपाईँले अघि उठाउनु भएको विषय शेरबहादुर देउवा नेतृत्वको सरकारमा रहँदा रहँदै केपी शर्मा ओलीमा गएर समाहित हुनलाई जुन काम गरेका थिए त्योभन्दा अगाडि केपी शर्मा ओलीबाट शेरबहादुर देउवासँग आउँदाखेरि बोलेको विषय हो यो चाहिँ। फेरि केपी शर्मा ओलीबाट शेरबहादुर देउवासँग आउँदाखेरि बोलेको त्योभन्दा अगाडि, किनभने उनले त्यो बिचमा धेरै खेलहरू खेले र यो रह्यो। अब अहिले चाहिँ यहाँ प्रश्न के उठाएको हो भने डाक्टर साहब, यो एमसिसीको कारणले गर्दाखेरि जनताहरू अहिले विभाजित भएका छन्, बौद्धिक भनिएको वर्ग पनि विभाजित छ। डाक्टर साहब क्लियर हुनु होला, तर समाजमा त यसले एक किसिमको वातावरण त तरङ्ग त ल्याइदियो नि डाक्टर साहब। भोलि के हुन्छ त यो तरङ्ग? यहाँ चाहिँ दुई खेल, यहाँ एमसिसी पक्षधर र विपक्षमा यहाँ चाहिँ नारा जुलुस हुलदङ्गा हुन सक्ने अवस्था छ कि छैन?
मलाई त लाग्दैन। त्यत्रो जनयुद्ध त मासेर खाए, कोही केही बोलेन भने जाऊ एमसिसी 56 अरबको प्रोजेक्ट 5 वर्षमा आउँछ, सकिन्छ।
त्यसो भए यहाँ यो माइतीघर मण्डलातिर बेला बेलामा जुन त्यो देखिन्छ नि त्यहाँ त्यो विरोधहरू, त्यो देखावटी हो
देखावटी किन भन्ने बिचरा, उहाँहरूको आस्था हो त्यो, उहाँहरूको सोचाइ हो, एमसिसीप्रति उहाँहरूको अवधारणा हो। They are great people. तर मेरो भनाइ चाहिँ के भने यो गर्ने कर्ताहरू त्यहाँ जिउँदैछन्, तिनीहरूलाई समातौँ न। जस्तो एनसेलमा फटाइ गरेको त राजनीतिक दलहरूले छ, हामी एनसेल भनेर हिँड्छौँ। नारायण हिटीमा फटाइ गरेको त नीति निर्माताहरूले छ, हामी बतास भनेर हिँड्छौँ। तपाईँले देख्नुभयो नि हिजो पशुपति धर्मशालामा 50 लाख मासिक इन्कम भएको रहेछ त्यो धर्मशाला। 50,000मा यिनीहरूले चाहिँ मोलतोल गरेर 18 वर्षदेखि खाइराखेको रहेछ। अब तपाईँ बतासको पछाडि लागिरहनु भएको छ, जुन चाहिँ नारायण हिटीको प्रोजेक्ट 2,18,000 को हो, उहाँ 50 लाख चाहिँ 18 वर्षदेखि गुमिराखेको छ, तपाईँले देख्नु नै भएको छैन। यहाँ 2,18,000 को प्रोजेक्ट छ, तपाईँले बतासलाई नै फाँसी दिनुपर्छ भने जस्तो गरेर हिँड्नु भएको छ। त यस्तो कुराको पछाडि लाग्यो भने कहाँ पुगिन्छ मैले भनेको नि। अब एमसिसीको कुरा पनि यही हो
होइन? यहाँ यो विभाजित भयो क्या डाक्टर साहब। यहाँ जस्तो डाक्टर बाबुराम भट्टराईले नि भिम रावल जसले विरोध गरिरहेका छन्, यो भिम रावल चाहिँ नक्कली पिएचडी धारी हो भनिदिए, बाबुराम भट्टराईमाथि नि प्रश्नहरू उठाए। आरोप प्रत्यारोप त यहाँ जनस्तर मात्र होइन, माथि नै सुरु भयो नि त, त्यो हिसाबले भन्न खोजेँ डाक्टर साहब।
होइन, यहाँ त आफूलाई चित्त नबुझ्ने बित्तिकै बाबुरामको डिग्रीमाथि पनि त कैयौँले प्रश्न उठाएका थिए नि। मलाई एउटाले एकदम प्रोटेस्ट नै गर्यो, तपाईँले चाहिँ भिम रावललाई बोकेर हिँड्नुभयो, किनभने भिम रावलको पिएचडी चाहिँ दाहिने देब्रे गरेर रिवार्डेड भएको, किन डिन पार्टीको हुन्छ, प्रोफेसर पार्टीका हुन्छन्, मोलतोल गर्छन्, डिग्रीले लेनदेन गर्छन्। तपाईँले भिम रावल बोकेर हिँड्ने भनेर मलाई एउटाले न्युजिल्यान्डबाट कि कहाँबाट चाहिँ प्रोटेस्ट गर्यो। अनि मैले भने म पर्सनली चिन्छु भिम रावललाई त, मेरो क्लासमेट हो, and Bhim Rawal deserve for the PhD degree, personally चिन्छु नि म। अनि त्यो मान्छेले डिग्री सक्कली नक्कली भन्ने एमसिसीमा अरू कुरामा उनको जे होला जे नहोला, तर कसैको अस्तित्वमै प्रश्न उठाइदिने अधिकार हामीलाई छ? बाबुराम पिएचडी वास्तवमा वहन गर्न सक्ने मान्छे हुन् नि। बाबुरामको अरू कुनै कुरा मैले मानिनँ, तर उनको पिएचडी नक्कली हो त मैले कहिले भन्न सकिनँ नि, किनभने बाबुरामले पिएचडी डिजर्भ गर्छन्, त्यो देखिन्छ।
तर ती बाबुरामले भिम रावललाई पिएचडी नक्कली भनिदिए।
यसबाट उनीहरूको सांस्कृतिक धरातल देखाउँछ, किनभने उनीहरू चाहिँ विद्वेषी विचार लिएर हिँडेका हुन्छन्, उनीहरू अर्काको अस्तित्वलाई मान्दैनन्। कम्युनिजम भनेको त्यही हो नि त, ऊ वर्गीय पक्षधरतामा विश्वास गर्छ र आफ्नो वर्गलाई मात्रै मित्र ठान्छ। अनि वर्ग भनेको बौद्धिक पनि आफ्नो वर्गीय हुन्छ भन्ने स्कुल अफ थटबाट ऊ हिँड्छ, बाँकी सबैले या त दुश्मन ठान्छ, होइन भने ऊ चाहिँ सक्कली नक्कलीको कोणबाट हेर्छ। यो बेलामा त मान्छेले स्वभावतः के भन्ने अधिकार राख्छन् भने कतै बाबुरामकै डिग्री त नक्कली हो भने यो त मैले पनि कति अवस्थामा भनेको छु, बा त्यस यो सब जे जे भन्छन् गर्छन् त्यसबाट बाबुरामको डिग्रीमाथि त प्रश्न उठ्छ। तर उनका जे जति विज्ञताहरू देखिएको छ, प्रस्तुतिहरू देखिएको छ, त्यसबाट उनी पिएचडी डिग्री चाहिँ डिजर्भ गर्न सक्छन् भन्ने नै देखिन्छ। अब यसमाथि नै प्रश्न उठाउनु, किनभने नक्कली डिग्रीहरू यहाँ आउँदैनन् भन्ने कुरा होइन, युनिभर्सिटीमै आएका छन् नक्कली डिग्रीहरू।
हिजो पिएचडी दिएका विजय गच्छदारदेखि केपी शर्मा ओलीलाई नि पिएचडी दिएको भरे युनिभर्सिटी नक्कली रहेछ अरे, त्यो विषय नि आयो।
होइन, त्यो त मानार्थ हो। मानार्थ ऊ हाम्रो गाउँको लाउरेलाई पनि त के अरे क्याप्टेन साहब, हवलदार साहब भनेर चाहिँ रमाइलो गर्छन् नि त गाउँघरमा। ऊ क्याप्टेन हुँदैन नि त, जमदार भन्छन् क्या त्यसलाई। त्यसै त्यो जाँगे कटु लायो भने अथवा यस्तै केही रमाइलो त गर्छन् नि त, त्यो त अनररी हो। अब केपी ओली पिएचडी हुन् कि होइनन् भन्ने कुरा हामीलाई थाहा छैन, विजय गच्छदारले कति पढाएको छ भन्ने कुरा हामीलाई थाहा छैन, कृष्णप्रसाद भट्टराईले पनि दिएको थियो त, मलाई लाग्छ मानार्थ विद्यावारिधि बनारस हिन्दू विश्वविद्यालयले दिए जस्तो लाग्छ मलाई। त्यस्तो चलन त हुन्छ, चिजलाई जे हो त्यसरी बुझाउनु भएको हामी।
ठिक छ, त्यो विषय होइन, त्यो त्यतिकै तन्क्यो। मैले भन्न खोजेको चाहिँ डाक्टर साहब, जुन दिन सत्ता गठबन्धनले योभन्दा अगाडि अर्ली इलेक्सनको कुराहरू आयो, त्यसपछि एक लेभलको विरोध सुरु भयो, बाध्य भएर अब चुनावमा जानै पर्ने भन्ने दिन फ्याट्टै ल अब चाहिँ एमसिसी भनेर जसरी यो एमसिसीको पासा फालेर समाजमा एक किसिमको तरङ्ग ल्याइदिने र सत्ता गठबन्धन आखिर चुनाव त चाहेको छैन, त्यो चुनावलाई कसरी हुन्छ धकेल्नु छ, अनि उनीहरूभित्र नै एक किसिमको दरार उत्पन्न गराइदिए जस्तो बनाइदिएर अनि यही विषयमा नै देशलाई राष्ट्रिय राजनीतिलाई रुमल दिन पाएदेखि उता धकेल्न पाइन्थ्यो कि भन्ने दिशामा त गएको होइन। यो प्रश्न यता पनि उब्जेको छ डाक्टर साहब।
हो, राजनीतिक सम्भावनाको खेल भन्नेले चाहिँ यस्तो चिजमा खेल्ने हो। अब हामी हेरौँ न, मलाई चाहिँ के लागेको भने जसले यो भनिराखेको छ र जो अहिले पाँच दलीय गठबन्धन छ नेपालको राजनीतिमा वस्तुतः प्रतिगामी तब्का भनेको चाहिँ यो हो भन्ने मेरो विचार छ। तर उनीहरूले यो दोषारोपण चाहिँ केपीको टाउकोमा हालिदिए र के भने भने यो गणतन्त्र विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो, यो सङ्घीयता विरोधी हो। मेरो अटल विश्वास के भने यिनै तिनवटा चिजको लागि केपी ओली त्यहाँ 14 वर्ष जेल बसेका छन्। अब तिनले नै नेपालमा यो सिस्टम खाइदेलान् भन्ने कुरा कमसेकम मेरो मनले मान्दैन। तर भनियो यो कुरा त ठेला गाडे हो भन्यो, हिन्दूवादी हो भन्यो, फेरि उनको हरकत हेऱ्यो भने त्यस्तो नदेखिएको पनि होइन। ठेलागाडाको प्रसङ्ग पनि आयो, हिन्दूको प्रकरण पनि आयो, ठोरीमा राम जन्मेको पनि भने। रामायण महाभारत भन्ने त एउटा मिथ हो। त्यो मिथमा उत्पन्न भएका पात्रहरूलाई इतिहाससँग तुलना गरेर हिँडियो भने त फेरि विशद विवाद उत्पन्न हुन्छ। भौतिकवादमा विश्वास गर्ने कम्युनिस्ट नेताले यस्तो कुरा गर्दै हिँड्नु त चरम पाखण्ड हो नि त। त्यसपछि आजको स्थिति आएको छ। त्यसकारण यसलाई हामी ठिक धरातलमा उभ्याउँ न। किन नेताहरू यस्तो भन्छन्, किन नेताहरू यस्तो गर्छन्, किन यिनीहरूले चाहिँ राजनीतिमा एउटा चरित्र निर्माण गर्न सकेनन्? हाम्रो बौद्धिकहरूको पनि एउटा दायित्व हुन्छ नि त। हामी पनि होहोरीमा लाग्ने, तेरो मेरोमा लाग्ने हो भने त अनि बौद्धिकताको अर्थै हुँदैन, जुन यहाँ अलरेडी अर्थहीन बौद्धिकता चल्छ भन्छु म। जसले विवेक प्रयोग गर्न सक्दैन, जो पार्टीको झोले कार्यकर्ता हो, ऊ बौद्धिक हुँदैन भन्ने मेरो परिभाषा छ र यो अभ्यासले त्यो चिजलाई देखाउँछ।
त्यसकारण मैले तिनवटा कुरा छैन भने कारण यो थियो, मिडिया, नागरिक समाज र बौद्धिक, यो तिनवटा हाम्रो देशमा छैन भनेको छु मैले। कारण चाहिँ यो हो। अब यसमा डिबेट गरौँ।
डाक्टर साहब, यही प्रकरणमा जस्तो आवधिक निर्वाचन भनेपछि आवधिक निर्वाचन, यो पिरियड भनेपछि यही पिरियड, तर जेठ 5 गते मध्यरातिदेखि अहिलेका जनप्रतिनिधिहरू स्थानीय तहका जो छन् उनीहरूको कार्यकाल सकिने हो भने जेठ मसान्तभित्र चुनाव गर्नु भनेपछि त्यो बिचको पिरियड चाहिँ यत्तिकै तन्काइदिन मिल्ने रहेछ। यो के हुन्छ डाक्टर साहब? यो पनि
होइन, यो खालि एउटा आफ्नो राजनीतिक कुत्सित स्वार्थको लागि हल्लाखोरहरूले, यो पथखोर तत्त्वहरूले, स्वार्थी तत्त्वहरूले मचाएको बवन्डर हो। त्यसकारण अस्ति मैले हाम्रो यो बालकृष्ण नेउपानेहरूको कार्यक्रममा भनेको थिएँ नि, प्रणाली प्रश्न होइन, आचरण र संस्कार प्रश्न हो। तपाईँ जुनसुकै प्रणालीमा जानुहोस्, तपाईँमा त्यहाँ आचरण संस्कार निष्ठा भएन भने त्यसले चाहिँ वाञ्छित परिणाम निकाल्दैन। जस्तो समानुपातिक, हामीले समानुपातिक त ल्यायौँ, तर त्यसलाई आफ्नो स्वास्नीलाई सांसद बनाउने, राष्ट्रपति बनाउने यो धन्दा बनायौँ। राष्ट्रिय सभाको परिकल्पना गरियो, आफ्ना चुनाव हारेका लठुवा दुम्बालाई लगेर राष्ट्रिय सभामा मनोनित गर्ने हो। ल हेर्नु त संविधानमा के व्यवस्था छ, ल तपाईँ नै मलाई भनिदिनु श्रोताहरूको लागि राष्ट्रिय सभा के को लागि परिकल्पना गरिएको, ल भनिदिनु। तपाईँ पत्रकार पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, ल भनिदिनु त।
होइन, त्यो त स्पष्ट छ डाक्टर साहब, त्यहाँ चाहिँ राष्ट्रिय जीवनमा ख्याति प्राप्त योगदान गरेका व्यक्तिहरूलाई त्यहाँ लगेर राख्ने भनेको हो।
हजुर, ल छन् त त्यहाँ अहिले त्यस्ता चुनावमा हारेका दुम्बाहरू लठुवाहरूलाई लगेर उनीहरूले त्यहाँ लगेर भर्ती गरेको छ। संविधानमै लेखिएको छ कि सोही अवधिमा भन्नु पऱ्यो पराजित उम्मेदवारलाई राष्ट्रिय सभाको सांसद बनाइने छैन।
यहाँ त त्यही व्यक्ति नै प्रधानमन्त्री बन्न नपाएको कारणले पनि यो बवन्डर आयो भन्ने कुराहरू आएको छ।
अब भनेपछि यो व्यवस्थाको प्रणाली हो समस्या हो कि यो आचरणको समस्या हो त? गम्भीर चुनौती आयो नि त। चुनावमा हारेको दुम्बालाई राष्ट्रिय सभामा लाने हो, त्यो त लब्ध प्रतिष्ठित र ख्याति प्राप्त जनताले बुझ्ने गरी भन्दा हामी जस्ता मान्छे जाने ठाउँ, चेपाङ, राउटे, दलित, अल्पसङ्ख्यक सहज तरिकाले जो त्यहाँ पुग्न सक्दैन, लब्ध प्रतिष्ठित राष्ट्रिय चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि भएको विद्वान महेशराज पन्त, यस्ता यस्ता मान्छे पो लाने ठाउँ हो त त्यो त, ज्ञानमणि नेपाल, यस्ता जाने ठाउँमा अनि यस्ता चुनाव हारेका दुम्बा लाने हो। अब यिनीहरू दुम्बालाई कहिले राजदूत बनाएर भारत पठाउँछन्, त्यही दुम्बालाई कहिले काहीँ ल्याएर चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउँछन्। अनि बौद्धिक यहाँ बलि गरिकन हाम्रो संवैधानिक व्यवस्था राष्ट्रिय सभा भन्छ, त्यसको लागि राष्ट्रिय सभा हो। त्यस्तो महँगो संरचना, त्यो चुनाव हारेका दुम्बा चरित्रहीन मान्छेलाई त्यहाँ लगेर राख्ने हो भने अनि त्यो संरचना किन हामीले धान्नुपर्ने? यो हो नि त समस्या त। जस्तो कोही लब्ध प्रतिष्ठित कोही जस्तो चित्रबहादुर केसी भयो, सिपी मैनाली भयो, हाम्रो चाहिँ नेमकिपाको नारायणमान बिजु कक्षे टाइपका, जसले जीवन राजनीतिमा व्यतीत गरे, तुलनात्मक छवि पनि छ, जनतामा गयो धक्का दिइहाल्छन्, किन महेश बस्नेतले जित्छन् चुनाव, दीपक मनाङ्गेले चुनाव जित्छन्, गणेश लामाले चुनाव जित्छन्। हेर्नु त ल काभ्रेमा सबभन्दा ठुलो मत ल्याएर चाहिँ गणेश लामाले चुनाव जिते, जो जन्मेकै काङ्ग्रेसमा होला, 12 वर्ष जेल बितायो होला, सिरी सम्पत्ति लिलाम भयो होला, अनि त्यो काङ्ग्रेस कहाँ छ त अहिले? त्यस्ताका लागि राष्ट्रिय सभाको परिकल्पना गरिएको, यिनका लागि त्यो परिकल्पना गरिएको, चुनाव हारेका दुम्बाका लागि हो त्यो। तर संविधानमा त छ त सबै कुराहरू, तर आचरण हाम्रो गलत। त्यसकारण जबसम्म हामीले आचरण सुधार्दैनौँ, जबसम्म हामी संस्कार सुधार्दैनौँ, यिनीहरूले राष्ट्रिय सभा यो समानुपातिकमा आफ्नो स्वास्नी त लगे नै लगे, फेरि के गरे भनेदेखि त्यही स्वास्नी बाहुनी छ भने बाहुनको कोटामा हालिदिए, त्यही स्वास्नी जनजातिनी छ भने जनजातिको कोटामा हालिदिए। अनि हेर्दा समावेशी पनि भयो, हेर्दा जनजाति जस्तो पनि छ, तर व्यवहारमा त्यो न जनजातिको प्रतिबिम्ब छ न चाहिँ महिलाको प्रतिबिम्ब छ। त्यो छ भने नेताको पाएक पर्दो एउटा मान्छेलाई त्यहाँ लगेर उभ्याउने बाहेक त्यसबाट केही पनि भएको छैन। यो ILO 169 को सन्दर्भमा एउटा मिटिङ रहेछ, त्यो मिटिङमा सहभागी हुन कृष्णप्रसाद भट्टराई नै पुगेका रहेछन् युकेमा।
यो त ILO 169 भनेको त आदिवासी इत्यादिको लागि हो, यसमा त तपाईँ आउनु भएको छ, के हो कसो हो भनेर पत्रकारले सोद्धा हामी नै आदिवासी हौँ नि पो भन्दैछन् कृष्णप्रसाद भट्टराईले त। हुन त कृष्णप्रसाद भट्टराई आदिवासी, के हो ILO 169 भनेको बुझ्नु पऱ्यो पहिला। ILO 69 भनेको के हो, किन यस्तो स्थिति आयो भनेदेखि जसले ILO 169 को चाहिँ तरफदारी र अभियान गरेर हिँडेको छ उसले पनि वास्तवमा त्यसको अपव्याख्या गरेको छ। जसरी समानुपातिकको अपव्याख्या भयो, जसरी राष्ट्रिय सभाको अपव्याख्या भयो। अघि तपाईँले भन्नुभयो राजनीति भनेको सम्भावना, कहाँ राजनीतिको सम्भावना, कसले भन्यो त्यस्तो हावा परिभाषा? राजनीति भनेको वर्गीय पक्षधरता हो, राजनीति भनेको निष्ठाको खेल हो, कहिले पनि सम्भावनाको खेल होइन राजनीति भनेको त। त्यसकारण हिन्दी सिनेमामा डायलग आउँछ नि, प्रेम र युद्धमा जे पनि जायज हुन्छ भनेर। प्रेम र युद्धमा जे पनि जायज हुन्छ भने त सिमानामा हाम्रो सैनिकहरूलाई जसरी मारे पनि हुन्छ भन्ने निष्कर्ष। मान्छे त्यसरी मार्न, महाभारतमा युद्धको नियम थियो, युद्धका विधिहरू थिए, 10 to 5 मात्रै युद्ध हुन्थ्यो, साँझ परेपछि युद्ध गर्न पाइँदैन थियो। युद्ध र प्रेममा जे पनि गरे हुन्छ भनेर लगेर हानिदिने, त्यही गर्न खोज्यो एउटा कुन चाहिँले त्यहाँ खायो खुँदोपछि उसैले। त्यसकारण सबै कुराहरू चाहिँ कि खेलको नियम अन्तर्गत हुन्छ कि सैद्धान्तिक प्रतिबद्धताको आधारमा हुन्छ, सबै कुरा यो दुईटा भित्र हुन्छ। तपाईँ यो नमानेपछि अनि यो एमसिसीको प्रकरण, गठबन्धनको प्रकरण, भनौँ न यो ओलीको कुरा, ओली त दम्बी, अराजक र स्वेच्छाचारी मात्रै हुन् नि, यति हुन् नि ओली त। तर उनलाई आरोपित के गरियो भने प्रतिगामी भनेर आरोपित गरियो। अब योचोटि ल हेर्नु त यिनीहरूले ठ्याक्कै ओलीकै बाटो हो नि त यो। यिनीहरू चाहिँ कसरी अग्रगामी, ल मलाई भनिदिनु त। छ त नेपालमा बौद्धिक वर्ग, छन् त नेपालमा नागरिक समाज र मिडिया, एक शब्द बोल्दैन नि त। किनभने अहिले त हामीले एकदमै आवाज दिउँ र पो बाध्य भएर भर्खरै ओलीको प्रकरण भइराखेको छ। यिनीहरू चाहिँ जेठ मसान्तभित्रमा निर्वाचन कति दुराशय छ, त्यो बिचमा फेरि यी दुम्बाहरूलाई कसैलाई राजदूत बनाउने, कसैलाई अप्पर हाउसमा ल्याउने, कसैलाई संवैधानिक निकायमा लैजाने, कसैलाई एनटिपीको अध्यक्ष बनाउने, कसैलाई कहाँको एमडी बनाउने, अदरवाइज त फेरि निर्वाचन आचार संहिता आकर्षित भइहाल्छ। ल हेर्नु त कत्रो दुराशय छ।
त्यो त समाचारै आएको छैन डाक्टर साहब। 20 जना राजदूतहरू नियुक्ति गर्ने, अरू विभिन्न ठेकाहरूमा अहिले त सेटिङ भएर त्यहाँनिर त नियुक्ति भइराखेकै छन् नि, मन्त्री परिषदले निर्णय धमाधम गरिरहेको छ
अब उनी अझ भनौँ अहिले यिनीहरूले यो विलम्ब गरेको, जेठ मसान्तसम्म भनेको, यो अस्पष्टता राखेको त यो कारणले न हो,
आफ्नो मान्छेलाई नियुक्ति दिनको लागि।
होइन? यसलाई दुरुपयोग आफ्नोलाई त गर्छन् गर्छन् यिनीहरू। त्यो नियुक्तिको मैले आधार भनिदिएको छु, नाता, पैसा, व्यभिचार, फरेन सिद्धियो। कसैले पनि आफ्नो मान्छे तपाईँले यहाँ ल्याउँदा पनि आफ्नै मान्छे ल्याउने हो, मलाई एक कप चिया, त्यो छँदैछ मानवीय कमजोरी कि मान्छेको लेभल उठ्नु पर्यो। मान्छेको लेभल उठ्यो भनेदेखि चाहिँ संस्कृति बन्छ। अब बिलो लेभलका मान्छेबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने ठाउँ केही पनि हुँदैन, त्यो त हुन्छ। तर संविधानमाथि जुन उनीहरूले खेलबाड गरिराखेका छन्, अझ के अरे भने संविधान र ऐन बाज्यो अरे, त्यो बाजेकै छैन। आफ्नो स्वार्थको लागि कपोल कल्पित कुरा गर्ने, एमसिसी पनि त्यही हो नि त। एमसिसी आफू गर्ने अनि आफूले गरेको एमसिसीको टन्टा नेपाली जनता टाउकोमा थोपारिदिने, यो मात्रै मैले भनेको। एमसिसी त खुद यिनीहरूले गरेको हो नि त, यो विवादको विषय हो यो।
डाक्टर साहब, यो बिचमा प्रधानमन्त्रीले केपी शर्मा ओलीसँग टेलिफोन वार्ता लामो आधी घन्टा झन्डै टेलिफोन वार्ता भयो भन्ने कुराहरू आएको छ र कतिपयले के पनि भनिरहेका छन् भने नेकपा एमाले सभामुख हटाउने शर्तमा एमसिसीलाई संसदबाट अनुमोदन गर्न दिने कुराहरू भएको छ भन्ने कुराहरू आएको छ। यो एमाले यो यदि दिशामा गयो भने त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो भयो भने गठबन्धन टुट्छ फेरि, किनभने क्याटेगोरिक भयो नि, किनभने यो चिज त प्रचण्डलाई मन पर्दैन। अब अग्नि सापकोटाले भनेकै छ, मेरो आदि पनि प्रचण्ड हो, अन्त्य पनि प्रचण्ड हो, कुनै विधान, कुनै संविधान त्योसँग मलाई केही मतलब छैन भनेर उनले पहिले भनिसकेको छ। त्यसकारण महरालाई हटाएर अनि अग्नि सापकोटालाई त्यहाँ सभामुख बनाइएको छ। त्यसकारण एमालेलाई अङ्गभङ्ग हुने गरी नियम कानुन हातमा लिएर चाहिँ अग्नि सापकोटा हिँडिराखेका छन्। यसबाट के बुझिन्छ भने अग्नि सापकोटाका लागि प्रचण्ड जे पनि गर्न तयार हुन्छन्। तपाईँले भने जस्तो भयो भने अनि गठबन्धन टुट्छ।
भनेपछि सभामुख नहटेसम्म यो एमसिसी पनि सदनमा टेबलिङ हुँदैन, गठबन्धन पनि टुट्दैन।
नो, त्यो होइन। जुन तपाईँले सोध्नुभयो त्यसको मात्रै मैले उत्तर दिएको।
डाक्टर साहब, अब यसमा नि जस्तो यो अवस्थामा एमाले र काङ्ग्रेस मिल्न सक्ने हुन्छ कि हुँदैन भोलिका दिनमा?
त्यो त मैले पहिल्यै भने यिनीहरू अवसरवादी हुन्। अवसरवादीको कुनै रूप हुँदैन, कुनै रङ हुँदैन, कुनै चरित्र हुँदैन। अवसरवाद भनेको त त्यो। अवसरवाद भनेको के भन्नु न, जस्तो मलाई एउटा त्यो प्रेम आले मन्त्रीले भन्यो नि त, पैसा खाएर प्राडाहरू टेलिभिजनको अन्तर्वार्ता दिँदै हिँड्छन्। ल हेर्नु त, किनभने उनलाई थाहा छ पैसाले के के गर्छ भन्ने कुरा। उनलाई के लाग्यो भने पक्कै सुरेन्द्र केसी पनि पैसाको पछाडि लाग्यो। ल हेर्नु त, कत्रो कुरा भन्यो त्यो मान्छेले।
खै हामीले त आजसम्म पैसा दिएको छैनौँ, त्यो जानकारी छैन, उनले कसरी थाहा पाए?
अब यो फेरि तपाईँको कुरा, अब यो त विश्वासको सङ्कट हो नि त। पैसामा लेनदेन गर्दैनन् भन्ने कुरा फेरि होइन, पैसामा लेनदेन गर्छन्।
त्यो गर्छन् पनि। यो विश्वासको सङ्कटमा नि डाक्टर साहब, जस्तो राष्ट्रपतिले यथासमयमा चुनाव गर्नु भनेर प्रधानमन्त्रीसँगको नियमित भेटमा एउटा जुन पत्र दिनुभएको थियो, त्यो पत्रलाई लिएर सत्ता गठबन्धनको बैठकमा पनि बवन्डर मचियो र राष्ट्रपतिले यहाँ चाहिँ अब शासन गर्न खोज्ने भन्ने खालको कुराहरू पनि आयो।
हजुर,
भन्न खोजेको त्यो विश्वासको सङ्कट, राष्ट्रपतिले त्यहाँ यो संविधान अनुकूल हुँदैन कि भन्ने कुरा हो भने ए हामीलाई चलाउन खोज्ने भन्ने परिस्थिति निर्माण हुँदै गएको हो।
त्यो राष्ट्रपतिको गल्ती हो। राष्ट्रपतिले पत्रद्वारा त्यो भन्ने समय आइसकेको होइन। खालि उनले प्रधानमन्त्रीजी यस्तो सुन्छु, संविधानको स्पिरिट तपाईँ जस्तो डेमोक्रेटिक लिडरले बुझ्नु नै भएको छ भन्ने मलाई विश्वास छ भनेर मुसुक हाँस्ने हो। राष्ट्रपतिले गर्ने यति हो। चिठी लेख्ने पनि होइन, समय आयो भने लेख्ने पनि हो, किनभने राष्ट्रपति त संविधानको संरक्षक हो नि त। तर विगत समयमा राष्ट्रपतिले यो लिक छोडेको दृष्टान्त छ। त्यस्तो बेलामा राष्ट्रपति आफै एउटा कमजोर जगमा उभिएको स्थिति छ। त्यस्तो बेलामा यस्तो मलाई विश्वास छैन कि राष्ट्रपतिले चिठी, मलाई यो चिठी छ भन्ने विश्वास छैन, किनभने राष्ट्रपति आफै कस्ती होलिन् भन्ने कुरा छुट्टै, तर यो हदमा तल होलिन् भन्ने कुरा मैले अपेक्षा गर्दिनँ। यो गल्ती हो, यो गर्नु हुँदैन संवैधानिक राष्ट्रपतिले। तर संविधानको संरक्षकको हैसियतले अब कलिको प्रधानमन्त्री भनेको पनि राष्ट्रपति पनि कुनै मूर्ति मात्रै त होइन, उसका सर्टेन संवैधानिक दायित्वहरू पनि छन्। त्यो अन्तर्गत त्यो दायराभित्र रहेर मात्रै राष्ट्रपतिले केही कुछ गर्न पाइन्छ भन्न त मैले अस्ति भनेको थिएँ। के भनेदेखि संविधान उल्लङ्घन गरेर निर्वाचन टार्नेपट्टि गयो भने राष्ट्रपति नै अगाडि आउनुपर्छ भनेर मैले नै हो भनेको थियो। तर केपी ओली जस्तो ढिङ्ने गरेन नि त यो मोर्चाले, ऊ संविधान निर्वाचनको पट्टि गएको देखियो। यस्तो बेलामा जब सरकार लचिलो छ भने राष्ट्रपति झन् लचिलो हुनुपर्छ, किनभने त्यो त संवैधानिक पद हो नि त। चिठी लेख्ने इत्यादि गर्ने गल्ती राष्ट्रपतिले गर्नु हुँदैन। जस्तो जुन शपथ ग्रहणमा गल्ती गरे ठुलो ठुलो गल्ती हो, अक्षम्य गल्ती हो नि त्यो, त्यो पर्दैन भनिरहेछ प्रधानमन्त्रीले, निच्चा हाँसिरहेछिन् राष्ट्रपति, त्यो ब्लन्डर हो नि त्यो त।
पछि अध्यादेशबाट फेरि सच्याए त त्यसैलाई।
त्यस्तो पाइन्छ त भने जे जे मन लाग्यो त्यो त्यो कानुनबद्ध। जस्तो अहिले मैले यहाँ बोलेँ, सक्यो नि बोलिसकेपछि मैले क्षमा माग्नुपर्छ। अब यो बाहिर गयो भने मैले क्षमा माग्नुपर्छ, मबाट गल्ती भयो। ढिङ्ने गर्ने मैले त मान्छेबाट गल्ती हुँदैन भन्ने कुरो, मबाट गल्ती हुँदैन, म को हुँ र? मबाट पनि गल्ती त हुन्छ। तर मैले बोलेपछि बोले बोले म जङ्गबहादुर हुँ भने अनि मलाई मान्छेले क्षमा गर्दैन, यो त अहङ्कारी रहेछ भन्ने मेसेज जान्छ। त्यो गल्ती मैले गर्नुहुन्न। म विनीत भएर मैले बोल्दा बोल्दै ममा पनि मानवीय गुणहरू थिए, मेरा यी प्रसङ्ग र सन्दर्भहरू थिए, तैपनि म क्षमा प्रार्थी छु। सजिलो उपाय त यो हो नि त।
होइन, मेरो प्रश्न चाहिँ कहाँनिर हो भने डाक्टर साहब, जस्तो राष्ट्रपतिले यो कुनै गलत हुन्छ कि भनेर सम्झाउँदाखेरि राष्ट्रपतिको गरिमामाथि प्रश्न उठ्ने, निर्वाचन आयोग जसलाई स्वायत्त निकाय भनिन्छ त्यसले यो चाहिँ यति समयमा गर्नुपर्छ भने ए हामी कानुनको विधायिका हामी हौँ, निर्वाचन आयोग त हामीले बनाएको हो, त्यसले हामीलाई सिकाउने भन्ने खालको परिस्थिति चाहिँ निर्माण हुँदै गएको हो कि होइन भन्न खोजेँ डाक्टर साहब।
होइन होइन, तपाईँले त्यो संविधानको व्यवस्था र ऐन कानुनको व्यवस्थालाई दुरुस्त नबुझेपछि यस्तो भएको। त्यहाँ निर्वाचन आयोगको हकमा के छ भने जुन निर्वाचन ऐन छ योचोटिको, त्यो ऐनमा यो ऐन प्रारम्भ भएको वर्ष हुने निर्वाचनको हकमा चाहिँ मिति तोक्ने जिम्मेवारी सरकारलाई छ, तर यो गर्दा निर्वाचन आयोगबाट परामर्श लिनुपर्ने छ। तपाईँले भर्खर पढेर मलाई सुनाउनु भएको होइन? हो, यो छ। यो गरेन नि त त्यसले यो क्लजै नहेरिकन चिठी ठोकिदियो। किन त्यहाँ एउटा कार्यकर्ता बसेको छ, त्यहाँ कुनै आयुक्त छ र या पैसा खाएर त्यो पद किनेको छ, होइन भने कुनै एउटा पार्टीको लठुवा कार्यकर्ता छ त्यहाँ दुम्बा। अब दुम्बाले बुझ्छ यस्तो कुरा। त्यसपछि यो विवादमा आयो। अब कार्यकारी त स्वभावले निरङ्कुश हुन्छ, स्वार्थी हुन्छ।
त्यसमा पनि नेपालमा कार्यकारी पदमा जानेहरू त अत्यन्तै बिलो स्ट्यान्डर्डका मान्छे हुन्छन्। त बिलो स्ट्यान्डर्डका मान्छेबाट, किनभने वेस्ट मिनिस्टर सिस्टम भनेको त उच्च मानसिकता भएकाहरूले चलाउने सिस्टम हो, यो त एकदम संस्कार मान्छेले चलाउने सिस्टम हो नि। तपाईँ अब यहाँ समाजको सबैभन्दा लठुवा मान्छेले गएर त्यो चलाइराख्छ, पार्टीको सबैभन्दा गएको राष्ट्रपति भइरहेको हुन्छ, नेताको स्वास्नी भएको आधारमा सांसद भइरहेको हुन्छ, चुनावमा हारेका लठुवाहरू भन्नुपऱ्यो राष्ट्रिय सभामा गइरहेको हुन्छन्, एउटा दुम्बालाई, चुनावमा हारेको दुम्बालाई राजदूत बनाएर पठाइरहेको हुन्छ। अनि त्यस्ताबाट तपाईँले कसरी के आशा गर्न सक्नुहुन्छ? त्यस कारण मैले भने प्रणाली समस्या होइन, आचरण र संस्कार, जवाफदेहिता र संवेदनशीलता। जस्तो मैले जुन भने कति ब्रुटल क्रिटिसिजम छ त यो, कस्ता मान्छे होलान् जसले यो कुरालाई सहजै रूपमा सुन्दा होलान् त?
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। अलि अगाडितिर जति बेला भदौतिर फातिमा सुमार नेपाल आउँदाखेरि त्यति बेला यो परमादेशको प्रकरण अथवा भनौँ त्यो प्रधान न्यायाधीशको प्रकरण एकदम जगजगमा चाहिँ नि उत्रिएको थियो। त्यसपछि त्यो क्रमशः सेलायो, एमसिसी प्रकरण त्यत्तिकै सेलाइराखेको थियो। अब स्थानीय चुनाव पहिला अर्ली इलेक्सनको च्याप्टर, त्यस पछाडि भएन अर्को वर्षको चैत वैशाखतिरको चुनाव, अनि त्यसमा चाहिँ उग्र विरोध भइसके पछाडि फ्याट्ट स्थानीय चुनाव, यो अहिलेकै प्रश्नसँग पनि दोहोरिन सक्छ। र त्यसै प्रकरणमा अब होइन एमसिसी भनेर जसरी आएको छ, यो एमसिसी भनेर यही बेलामा आउनुको पछाडिको कारकहरू कहीँ कतै बाहिर केही बुझ्नु भएको छ कि भन्ने मेरो
होइन, मैले चाहिँ सुनेको शेर्पाहरूमाथि ठुलो प्रेसर परेको छ, यस्तो प्रेसर कि उनी थाम्न सक्ने ठाउँमा छैनन्। यो कुरा सत्यसँग मलाई नजिक किन लाग्छ भने आखिर एमसिसीको लेनदेन त यिनीहरूले समयमै गरिसकेका छन्, खान्ते पिन्ते केही कुरा भएको भए त्यो पनि भइसकेको छ, त्यो पचाउँछस् कि यो काम गर्छस् भन्ने खालको दबाब आयो बा के शर्तमा उनीहरूले यो गरेका छन्। त्यसपछि आछु आछु पर्यो देउपालाई। तर मैले के भने अघि नै भनेदेखि यो देउपालाई भएको हो भनेदेखि त कमन मिनिमम प्रोग्राममा यो हुनुपर्थ्यो नि त। अस्ति जुन
त्यति बेला विरोध हुन्छ भनेर नराखेर अहिले चाहिँ बरु चुनाव पछाडि धकेल्ने षड्यन्त्र साथ यो आएको हो कि भन्छ।
भन्ने त्यो त अवसरवाद भयो। त्यसपछि मान्छेले चाहिँ आशंका गर्ने ठाउँ पाए कि यसमा काहीँ बेइमानी छ कि भनेर। त्यसकारण हाम्रो काम चाहिँ के भनेदेखि यो कुरालाई समाजको अगाडि नोटिस, हाम्रो पनि त दायित्व छ बाबा। यहाँका मान्छेले तेरो मेरो इत्यादि गरेर लेनदेन गरेको भए पनि बौद्धिक वर्गको दायित्व छैन, जवाबदेहिता छैन भन्ने कुरा त होइन। समाजले त भोलिसम्म हामीसँग पनि त प्रश्न उसले सोधिरहेको हुन्छ, उठाएर गफ गरेर हिँड्थ्यो, यस्तो यस्तो कुरा गर्थ्यो, यस्तो रहेछ भन्ने कुरा। अहिले त्यो प्रेम आलेको प्रश्न आइरहेछ नि त, मैले चाहिँ अलिकति आलोचनात्मक जोडकोणबाट त्यो प्रश्नहरू उठाइदिएँ। अब तिनीहरू नै हिजो खबरदार प्रेम आले भन्थे नि, अब तिनीहरू नै अहिले के भन्दैछन् भने डाक्टर साहबले भनेको कुरा त सही रहेछ। अब त एउटा क्रिटिकको काम के होस्, अर्को सम्भावनालाई पनि देखाइदिने। जस्तो अहिले मान्छेले भनिरहेछन् नि यो कोभिडको हकमा, कोभिडको बारेमा जे कुरा भनियो यसको नेक्स्ट थ्योरी पनि छ कि, जसरी चाहिँ लकडाउनको कुरा आयो, जसरी भ्याक्सिनको कुरा आयो, जसरी मास्कको कुरा आयो, यसको विकल्प पनि छ कि, यो कसरी आयो भन्ने बारेमा जे चाहिँ डब्लुएचओले भनिराखेको छ नेक्स्ट पोसिबिलिटी पनि छ कि, हेर्नु पर्दैन। हामी मूर्ख हौँ। यही कुरा अहिले वेस्टर्न सोसाइटीले गर्यो, स्विडेनमा, जर्मनीमा, फ्रान्समा, अमेरिकामा, इभन युकेमा। अब अहिले ऊ अमेरिकाले चाहिँ मास्क कम्पल्सन, भ्याक्सिन कम्पल्सन भन्ने कुरालाई अदालतले नो भनिदियो। युकेमा सम्पूर्ण किसिमको लकडाउनलाई चाहिँ ओपन गरिदियो। नेक्स्ट सम्भावनालाई पनि त हेर्नु पर्यो नि त। मैले एउटा जवाफ दिन्छु, तपाईँले एउटा प्रश्न सोध्नुहुन्छ, यसमा कहिलेकाहीँ प्रति प्रश्नले पनि उत्तर दिइरहेको हुन्छ। मैले उत्तरबाट तपाईँले आफ्नो प्रश्नलाई पनि करेक्सन गर्न सक्नुहुन्न। गड हो, कुनै पनि मान्छेले एकचोटि भनेपछि फाइनल, किन मान्छेले गल्ती गर्दैन। यहाँको सोचाइ चाहिँ के छ भनेदेखि आफूले भने जस्तो उत्तर आएन, आफूले भने जस्तो क्वेसन आएन भने पनि लडाइँ गर्छन्। त्यो कायदा ठिक छैन नि। यसरी नै परिष्कृत भएर जाने हो र समाजलाई चाहिँ उन्नत र विकसित बनाउने हो। हामीले यो विधि नमान्नाले हामी टाक्स्यौँ। त्यस कारण मेरो भनाइ चाहिँ के भने यो सम्पूर्ण कुरा तेरो मेरो होइन, प्रेम आलेको विरुद्ध हो र हामी बतासको पक्षमा हो र हामी त उद्यमीहरूलाई सुरक्षित एउटा अवतरण दियो। त्रुटि भएको छ भने त नीति निर्माताको गल्ती हो, अधिकारीको गल्ती हो, अधिकारीलाई चाहिँ स्पष्टीकरण ल्यायो, अधिकारीलाई दण्डित गर। अहिले यहाँ कुरा आयो नि त, अब त्यही पशुपति धर्मशाला वार्षिक 1 करोड दिने हो बतासले। अब यो जुन गौशालाको धर्मशाला छ 50 लाख इन्कमको चाहिँ उनीहरूले चाहिँ कौडीको मूल्यमा दिइराखेको रहेछ 18 वर्षदेखि। अब यसले त नितार्थबाट यी सब हरकतहरू गरियो भन्ने कुरा त एक्सपोज भयो नि त। हो, यो काम गरेपछि चाहिँ मन्त्री पद नै भोलि विवादमा पर्छ, प्रेम आलेहरू नै अखानोमा पर्छन्, यो राम्रो हुँदैन है मन्त्रीज्यू, यति नै हाम्रो भनाइ। अब मन्त्रीज्यूले सुरेन्द्र केसी मेरो विरुद्धमा पैसा खाएर आयो भन्ने निष्कर्षमा पुगिदिए। यसबाट नेपालमा कस्ता मान्छे मन्त्री हुन्छन्, कस्ता मान्छे राष्ट्रपति हुन्छन्, कस्ता मान्छे आयुक्त हुन्छन् भन्ने धोतक आउँछ। उनीहरूसँग पनि हाम्रो केही भन्नु छैन। ती पदको गरिमा हामी जम्मै मिलेर उठाउनु छ, व्यवस्थालाई बलियो बनाउनु छ, सुशासन र समृद्धि ल्याउनु छ। हाम्रो झगडा त यहाँ हो नि बाबु। अब मलाई भन्छन् डाक्टर साहब कहिलेकाहीँ किन उत्तेजित हुनुहुन्छ, किन रिसाउनुहुन्छ? मैले किन उत्तेजित हुनु पर्यो, मैले किन रिसाउनु पर्यो? दाबेर राख्छु, रिसै उठ्यो भने पनि मुख्य कुरा समाज बदलियोस्, भाइ छोराहरूले जब पाउन्, दिदीबहिनीले बजारमा धकेलुनु नपरोस्, यति हो नि। तर सिनारीले के देखायो भने क्रमशः हामी त्यतातिर छौँ।
अब यो सारमा नि डाक्टर साहब, अब अन्तिममा पनि यो एमसीसी प्रकरणले धोती खोलाखोल सबै पोल खोलाखोल समग्र हुने भयो होइन?
अप्ठ्यारो
किनभने बाबुराम भट्टराईले भीम रावललाई गाली गर्ने, भीम रावलले बाबुराम भट्टराई अथवा अरू जो जो छन् उनीहरूलाई गाली गर्ने, अरू व्यक्तिले उनीहरूलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, धोती खोलाखोल हुने भयो नि डाक्टर साहब होइन?
यो पनि दिग्भ्रमित कन्क्लुजन हुन्छ। मुख्य कुरा के भने यो क्याटेगोरिकल्ली माओवादीले गरेको, यसमा 6वटा सरकार संलग्न छन्, भिम रावल लगायत यसबाट कोही पनि उन्मुक्त हुन सक्दैन। एमसीसी नेपाली जनताले मन पराएको छैन। सजिलो उपाय छ, हाउसमा लैजाउँ, यस र नो गरिदिउँ, no debate, no if, no but. यसको यो सबै यो प्रायोजित हो यो।
त्यही कुरा शेरबहादुर देउवाले अहिले भनेका हुन् नि, तपाईँहरू मत हाले हाल्नुहोस् नहाले नहाल्नुहोस्, तर हाउसमा लान्छु भन्दा खबरदार, त्यस्तो भयो भने हामी सडकमा जान्छौँ भनेका छन् माओवादी नेताले।
त मैले पनि त्यसै कारण के भनेको भनेदेखि यो प्रश्नमा कोही सबैभन्दा बढी इमान्दार छ भने त्यो नेपाली काङ्ग्रेस। कहिले पनि उसले फटाइ गरेको छैन। किन यो राम्रो छ, यो गरेको फेरि नेपाली काङ्ग्रेसले होइन नि त, यो गरेको त खास गरी माओवादीले समग्रमा कतिवटा सरकारलाई हेर्नु त, यो खिलराजको भने पनि माओवादीकै सरकार हो, बाबुराम भने पनि माओवादीकै सरकार हो, केपी ओली भने पनि माओवादीकै सरकार हो। एउटा सरकारको नेतृत्व स्वयं प्रचण्डले गरेका छन्, चारवटा त यहाँ भइसक्यो। दुईवटा सरकार मात्रै काङ्ग्रेसका छन्, शेरबहादुरको सरकार र सुशील कोइरालाको सरकार। भनेपछि यो कसले गरेको यो
डाक्टर साहब, अनि यो टुङ्गाइदिए भइगयो नि त संसदबाट, लिन मन छैन भने संसदबाट फेल गराइदिएदेखि त सिद्धिहाल्थ्यो नि, किन यो समाजलाई दिग्भ्रमित बनायो?
हो? अब उनीहरू नाङ्गिने भयो नि त बाबु। त्यहाँ गएपछि त यस र नोमा हालिदिनु पर्यो। अघि तपाईँले भनेको धोती खोला खोल चाहिँ त्यहाँ आकर्षित हुन्छ। अब यस र नोमा जानु पर्यो। यस र नोमा जाने बित्तिकै त माओवादीले यसमा अहिलेसम्म छलछाम गरिरहेछ, यो हामीले गरेको होइन, केपीले बिगारे फलानु भनिरहेछ नि त। अब चित्रबहादुर केसीलाई गाह्रो हुँदैन भोलि? के गर्ने त? चित्रबहादुर क्रान्तिकारी पल्टिराखेका छन्, के गर्ने त भोलि? त्यसको यो चाहिँ रोदन हो। त्यस कारण यिनीहरू रोइराखेका छन्, यिनीहरूको चिच्याहाट चाहिँ त्यहाँ हो। त्यस कारण मैले भने यिनीहरूलाई नङ्ग्याउनुपर्छ सदाकाल। यिनीहरू महाकालीमा यही गरे, टनकपुरमा यही गरे, अप्पर कर्णालीमा यही गरे, अरुण तिनमा यही गरे, गरे गरेन। अब उनीहरू त्यही बाटोमा जाँदैछन्। अनि मैले चाहिँ भने हेर यिनीहरू फटाइ गर्दैछन्, यो गरेको यिनीहरूले नै हो। त्यसपछि अनि उनीहरूले के भन्थे, यो एमसीसी मानु सुरेन्द्र केसरी ल्याएको भने जस्तो गरेर भनिसक्यो। यो लेख्ने नै मै हुँ, योजना आयोगको उपाध्यक्ष। अहिले मैले अघि नै भनिसकेँ, यो योजना आयोगको अर्थमन्त्री चाहिँ फेरि माओवादी छ। किन छानी छानी एमसीसी लेख्नेलाई उपाध्यक्ष बनाएर लिएर आयो त? त्यहाँ हुँदैन भन्नु पर्दैन, जनार्दनले भनेन नि त। यसबाट यिनीहरूको खुट्टी देखिन्छ। अब यिनीहरूको चाहिँ धोती खोलाखोल वास्तवमा अब हुन्छ। त्यसपछि यिनीहरूलाई अहिले खपिन सक्नु भएको छ। अब हेर्दै जाउँ अगाडि के के हुन्छ।
हुन्छ डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।